संसदमा यो विधि संसदीय मूल्य मान्यता अनुसार भएन भनेर सशक्त ढङ्गले प्रतिवाद पनि गर्छौँ।
फेरि सरकारमा जान मन लागेको हो माओवादीलाई?
र अहिले हामी जनतातिर जाने भनेका छौँ।
आफूले गर्दा सबै ठिक, अरूले गर्दा सबै बेठिक भनेको जस्तै।
अहिले कानुन नभएर निकै स्वच्छन्द अराजकता जस्तो जे स्थिति छ, यस्तो स्थिति रहनु पनि हुँदैन।
मान्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
संसद सुरु हुँदैछ, प्रतिपक्षी दल सरकारका विधेयकहरूमा असन्तुष्टि जनाइराख्नु भएको छ, भोलि कसरी प्रस्तुत हुनुहुन्छ तपाईँहरू?
पहिलो त हामी यो अध्यादेशमा भन्दा नि यो विधि पद्धतिका हिसाबले कहिलेकाहीँ जरुरी नै पर्छन्, एकाध एउटा दुईवटा अध्यादेश ल्याउने कुरा अलग कुरा हो। तर अहिले त उहाँहरूले 6वटा अध्यादेशमा 32वटा विधेयकहरू समावेश गरेर ल्याउनु भएको छ। यो भनेको चाहिँ संसदको एक हिसाबले उपहास हो। हामी यसलाई विरोधको सूचना मार्फत चाहिँ अस्वीकार गर्छौँ। संसदमा यो विधि संसदीय मूल्य मान्यता अनुसार भएन भनेर सशक्त ढङ्गले प्रतिवाद पनि गर्छौँ।
तपाईँहरूले चाहिँ प्रतिपक्षको धर्म मात्रै निर्वाह गर्नुहुन्छ कि या साँच्चीकै यो विधेयकप्रति असन्तुष्टि जनाउनु पर्ने नै छ कि के छ?
होइन, पहिलो कुरा त मैले अघि नै भने, विधेयक उत्पादन संसदले नै निर्माण गर्ने हो। उहाँहरूसँग दुईवटा पार्टी, ठुला पार्टी मिल्दा सुविधाजनक बहुमत छ, त्यसैले संसदमै वैधानिक बाटोबाट गरेको भए हुन्थ्यो। अघि नै पनि मैले भने एउटा अध्यादेश होइन, 6-6वटा अध्यादेश छ, त्यसमा 32वटा चाहिँ विधेयकहरू छन्। भनेपछि विधि मूल्य मान्यताका हिसाबले नै पहिलो दृष्टिमै यो गलत छ। त्यसपछि हामी अरू यो अध्यादेशहरू पढिराखेका छौँ, त्यसभित्रका अन्तर्वस्तुहरूमा कहाँ कहाँ के के स्वार्थहरू बनेर आएका छन्। प्रारम्भिक रूपमा अध्ययन गर्दा केही अध्यादेशहरू त यो सरकार जुन कर्पोरेट हाउसहरूले बनाइदिए तिनै कर्पोरेट हाउसहरूले त ड्राफ्ट गरेनन् भन्ने प्रकारको स्मेलहरू पनि आउँछन्। बाँकी हामी आज हाम्रो संसदीय दलको बैठक पनि छ, त्यहाँ छलफल गर्छौँ। आज बिहानै प्रतिपक्षी दलका बिचमा चाहिँ छलफल भएर यसको प्रतिवाद गर्ने निर्णय भएको छ। संसदमा हामी समय लिएर संसदीय मूल्य मान्यताभित्र बसेर यसको प्रतिवाद गर्छौँ।
आफूले गर्दा सबै ठिक, अरूले गर्दा सबै बेठिक भनेको जस्तै हिजोका दिनमा प्रचण्ड नेतृत्वको सरकारले पनि विधेयक ल्याएको थियो होइन? त्यति बेला चाहिँ तपाईँहरूलाई ठिक हुने र अहिले काङ्ग्रेस एमाले नेतृत्वको सरकारले ल्याउँदाखेरि चाहिँ बेठिक हुने?
त्यसो होइन, मैले अघि भने कहिलेकाहीँ राज्यमा अति आवश्यक पर्छन्, त्यो भने एउटा दुईवटा अध्यादेशको कुरा हो। तर यहाँ त उहाँहरू संसद आह्वान गर्न विलम्ब गरेर एउटा होइन कि 6-6वटा ल्याउनु भयो। त्यसैले कहिलेकाहीँ राज्य सञ्चालनका निमित्त अत्यावश्यक पर्ने भएर नै संवैधानिक रूपमा त्यो व्यवस्था गरे हो। तर संसदलाई नै छलेर जुन ढङ्गले उहाँहरूले अहिले काम गरिराख्नु भएको छ, त्यो विधि प्रक्रिया प्रणालीसँग हाम्रो सबभन्दा धेरै उहाँहरूलाई असन्तुष्टि हो। त्यसैले कहिलेकाहीँ राज्य सञ्चालनका निमित्त आवश्यक पर्दाखेरि ल्याउने कुरा अलग हो। अहिले कमरेड केपीले जसरी कमरेड प्रचण्डको पालामा चाहिँ यो तहबाट यति ठुल्ठुला र स्वार्थ समूहहरूको चाहिँ उद्देश्य सिद्ध गर्ने गरिकन जसरी अध्यादेशहरू आए, यस्तो प्रकृतिको त प्रचण्डका बेला भएको थिएन नि।
सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकमा सच्याउनु पर्ने अङ्गहरू चाहिँ के के ठान्नुहुन्छ तपाईँहरू?
यो चाहिँ जस्ताको तस्तै पास गरिनुहुन्न, पहिलो कुरा। दोस्रो कुरा चाहिँ दुई खाले अति, एउटा अहिले कानुन नभएर निकै स्वच्छन्द अराजकता जस्तो जे स्थिति छ, यस्तो स्थिति रहनु पनि हुँदैन। तर यो अराजकता स्वच्छन्दतालाई चाहिँ अन्त्य गर्ने भनेर फेरि वाक स्वतन्त्रता जे हामीले संवैधानिक अधिकारका रूपमा संविधानमा व्यवस्था गरेका छौँ, त्यसको खिलाफमा जाने गरी संविधानको हकमा बाजिने गरिकन ऐन नियम बनाउनु हुँदैन। कतिपय व्यवस्था र जरिवानाहरू हेर्दाखेरि त्यो चाहिँ संविधानसँगै बाजिने प्रकृतिको पनि देखिन्छ। संविधानसँग बाजिने र स्वतन्त्रतापूर्वक मानिसहरूले आफ्ना लागेका विचारहरू प्रकट गर्ने स्थितिको सुनिश्चितता गर्नुपर्छ। अराजकता, व्यथिति, विकृति, फेक आइडीहरूको जे स्थिति छ त्यसलाई फेरि नियमन गर्ने गरी नै सन्तुलित बनाएर जानुपर्छ।
तर हामीभन्दा धेरै विकसित र लोकतान्त्रिक मुलुकहरूले पनि त अङ्कुश लगाएका छन् नि त, फेरि विकास त भइ नै राखेको छ।
त्यो त आफ्नो देशको कुरा हो, आफ्नो थिम हुन्छ। विकसित राष्ट्रको कुरा गर्नुहुन्छ भने कोरिया, चाइनाहरू विकसित छन्, तर उहाँहरूको आफ्नै एउटा थिम छ। युरोप, अमेरिकाको आफ्नो कुरा छ। त्यसैले अरू देशहरूको कुरालाई हाम्रो नेपालसँग तुलना गर्ने होइन कि हामीले हाम्रो संवैधानिक रूपमा जे चिजको परिकल्पना गरेका छौँ, हामीले भन्ने गरेको लोकतन्त्र जे हो त्यो लोकतन्त्रको कुरालाई शिरमा राखेर बाँकीहरू हामीले जीवन व्यवहारहरू बनाउनुपर्छ।
अनि माओवादीले चाहिँ समाजवादी मोर्चालाई आवश्यक ठानेको सरकारबाट बाहिरिसके पछाडि यो सत्ता बाहिर हुनुको भडास हो या किन आवश्यक पनि हो कि के हो भनिदिनु न।
अब हाम्रो त कुरा समाजवादी मोर्चा मात्रै भन्दा पनि मुलुकमा बृहत्तर वामपन्थीहरूका बिचको चाहिँ एकता, कम्युनिस्ट एकता लगायतका विषयहरूमा चाहिँ अगाडि जानुपर्छ भन्ने छ। त्यसैले हामी बलियो कम्युनिस्ट केन्द्र निर्माण गर्न चाहन्छौँ। अहिले समाजवादी मोर्चा चाहिँ सरकारबाट निस्केपछि बन्यो होइन नि, सरकारमा रहँदाखेरि पनि यो समाजवादी मोर्चा थियो।
तर प्रचण्ड सक्रिय सरकारबाट बाहिरिएपछि हुनुभएको हो समाजवादी मोर्चामा।
होइन, प्रचण्ड प्रधानमन्त्री भएर व्यस्त हुँदाखेरि आलो पालो गर्ने भनेर एक चरण माधव नेपालले नेतृत्व गर्नुभयो, त्यसपछि विप्लव कमरेडले गरिरहनु भएको छ। त्यसैले समाजवादी मोर्चा उति बेला पनि थियो, सक्रिय नै छ। तुलनात्मक रूपमा हिजो प्रधानमन्त्री हुँदा कमरेड प्रचण्ड सरकारमै व्यस्त हुनुपर्थ्यो, त्यो स्वाभाविक कुरा थियो। बाँकी अहिले रहेका समयहरू समाजवादी मोर्चालाई अलिक व्यवस्थित कसरी बनाउन सकिन्छ, समाजवादी मोर्चा मात्रै होइन कि मुलुकका कम्युनिस्टहरूका बिचमा, वामपन्थी शक्तिहरूका बिचमा चाहिँ बृहत्तर ध्रुवीकरण कसरी गर्न सकिन्छ भन्ने तहबाट हामी छलफल गरिराखेका छौँ। मलाई लाग्छ आजको आवश्यकता भनेको चाहिँ सबै क्रान्तिकारी कम्युनिस्टहरू, वामपन्थी शक्तिहरू एकै ठाउँमा एकताबद्ध भएर जाने र मुलुकका आजका चुनौतीहरू सामना गर्न लाग्नुपर्छ।
अब अन्तिम प्रश्न हो यो, जस्तो प्रचण्ड चाहिँ सरकार ढलाउनतिर लागिरहनु भएको छ, काङ्ग्रेससँग मिल्न खोज्नु भएको छ भन्ने चर्चा छ, फेरि सरकारमा जान मन लागेको हो माओवादीलाई?
माओवादीको आजको प्राथमिकता चाहिँ सरकार हेराफेर छैन। यो सरकारले गरेका व्यथिति, अराजकता, भ्रष्टाचार लगायतका जे कुराहरू छन् त्यसको हामी सशक्त ढङ्गले प्रतिवाद गर्छौँ। हामी हिजो पनि भनिरहेका छौँ, आज पनि भन्छौँ र भोलि पनि के भनिरहेको छौँ भने यो सरकार संवैधानिक हिसाबले वैध छैन, यो अवैध हो एउटा। दोस्रो कुरा, यो सरकार चाहिँ स्वार्थ समूहहरूले आफ्नो स्वार्थ पुरा गर्नका निमित्त बनाइदिएको भन्ने कुरा दिन प्रतिदिन यसले गरेका क्रियाकलाप, काम कारबाहीहरूले प्रष्ट पारिराखेको छ, पुष्टि भइराखेको छ। त्यसैले हामी आजको प्राथमिकता यो सरकार गिराउने, सरकारमा जाने हाम्रो प्राथमिकता छैन। सरकारको सशक्त ढङ्गले भण्डाफोर गर्ने, खबरदारी गर्ने र अहिले हामी जनतातिर जाने भनेका छौँ। अब माघभरि हामी तयारी गर्छौँ। फागुन लागेपछि चाहिँ विभिन्न प्रकारका अभियानहरू छन्, त्यसमा हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग केन्द्रित भएर देशव्यापी रूपमा हामी यसभन्दा अगाडि पार्टीका नेता कार्यकर्तामा गयौँ। अब माघभरि आन्तरिक तयारी सिद्ध्याएर फागुनदेखि पुरै जनता कहाँ जाने र एकपटक माओवादीलाई सशक्त शक्तिका रूपमा बलियो ढङ्गले निर्माण गर्नका लागि जनतालाई अपिल गर्ने आजको हाम्रो प्राथमिक कार्यसूची छ।
प्रतिपक्षको सिटमा बसेर प्रधानमन्त्री र मन्त्रीको पर्फर्मेन्सलाई कसरी हेरिराख्नु भएको छ?
मैले अघि नै भने नि, यो पहिलो त स्वार्थ समूहहरूले आफ्नो स्वार्थ सिद्ध गर्नका लागि खडा गरिदिएको, निर्माण गरिदिएको सरकार हो। तपाईँ ऊर्जा मन्त्रालयको कुरा गर्नुहुन्छ भने दुई ठुला परियोजनाहरूलाई जसरी उहाँले दिन खोज्नुभयो नियम विपरीत, विद्युत प्राधिकरणमा गएर मन्त्रीले आफ्नो कार्यकक्ष राख्नुहुन्छ, त्यो चाहिँ लोक हँसाउने गरी हाम्रो मूल्य मान्यता सबै चिजलाई चाहिँ धज्जी उडाउने गरिकन, डोल्पामा रहेको चाहिँ जगदुल्ला हाइड्रो पावरको निर्माण कम्पनी छनौटका सम्बन्धमा कमिसनको चलखेल गरेर मन्त्रीजीले हस्तक्षेप गर्नुभयो। यस्ता कुराहरू हेर्नुभयो भने अब राखेप खेलकुद मन्त्रालयसँग भन्नुभयो भने राखेपमा चरम विवाद छ र ओलम्पिक गेम कसरी सम्पन्न गर्ने हो त्यसको कुनै टुङ्गो टाङ्गी छैन। यसरी हेर्दा सरकार चाहिँ स्वार्थ समूहले खडा गरिदिएको हो र हेर्दा यो सरकार जस्तो देखिन्छ, तर यो कठपुतली छ। यो कठपुतलीबाट अरू धेरै नयाँ कुरा आउँछ भनेर अपेक्षा गर्न सकिने स्थिति छैन। हस्, धन्यवाद।